यो शङ्कै शङ्का राखेर अविश्वास जन्मिन्छ नि, त्यसले चाहिँ जवाफलाई जहिले पनि रोक्छ। अनि तपाईँको मनमा जहिले पनि हो परमेश्वरले गर्नुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ, मेरो प्रार्थनाको जवाब, यो विश्वास तपाईँसँग हुनु पर्यो। जब शङ्का हुन्छ भने चाहिँ त्यो चाहिँ बतासले समुद्रमा उछाल्दै पछार्दै गरेको जस्तो हुन्छ र समयमा उत्तर पाइँदैन। तपाईँ रोगी हो, निको हुन चाहनुहुन्छ, विश्वास गर्नुहोस्। अविश्वासले तपाईँको रोगलाई जहिले पनि रोकेर राख्छ निको हुनबाट। अविश्वासले जहिले पनि तपाईँको प्रार्थनालाई रोकेर राख्छ जवाफ पाउनबाट। अविश्वासले जहिले पनि तपाईँले गर्न लागेको कामलाई रोकिदिन्छ, हुँदैन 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 भन्छ। तपाईँले गर्न लागेको हिम्मत, त्यो हिम्मत र त्यो विश्वास पनि हटेर जान्छ। Welcome छ आजको भिडियोमा अनि म स्वागत गर्न चाहन्छु। प्रिय तपाईँ I hope सन्चै हुनुहुन्छ भन्ने मैले आशा अनि भरोसा राखेको छु। प्रिय, आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट एकदमै गहिरो उत्साह लिकन आइराखेको छु। अनि यो आउँदै गरेको न्यु इयर 2024 बितेर जाँदै गर्दा यो 25लाई हामी welcome गर्दैछौँ। अनि यो 2025 को तपाईँहरूलाई शुभकामना, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तपाईँको जीवन विगतमा जसरी बितेर गयो अनि अब यो 2025 तपाईँको खास अनि आश लाग्दो अनि जाँगर लाग्दो र ख्रिस्टमा उत्प्रेरित जीवन 2025मा भएको होस् भन्दै उत्साह दिन चाहन्छु। र यदि यो 2025मा तपाईँ आफ्नो जीवनमा साँच्चै नै परमेश्वरमा ब्लेसिङको जीवन जिउन चाहनुहुन्छ भने, अगाडि बढ्न चाहनुहुन्छ भने म तपाईँलाई परमेश्वरको वचनबाट सजेसन र उत्साह दिन चाहन्छु। जुन उत्साहले म यो आशा राख्छु तपाईँको जीवनमा एक प्रकारको परिवर्तनको झरीलाई ल्याउनेछ भनिकन। त्यसैले गर्दा यो उत्साह चाहिँ प्रिय के रहेको छ भन्दाखेरि, जसरी हामी प्रार्थना गर्छौँ, सधैँ हामी परमेश्वरसँग बातचित गर्छौँ, बिहान बेलुका हामी समय भएअनुसार परमेश्वरसँग कुराकानी गर्छौँ। अनि कुराकानी गर्नु, परमेश्वरसँग बातचित गर्नु, आफ्नो प्रार्थनालाई परमेश्वरको अगाडि आफ्नो बिन्तीलाई पुर्याउनु त साह्रो असल कुरा हो। तर त्यहाँ ठुलो एउटा चुनौती पनि छ कि जब हामी प्रार्थना पुर्याउँछौँ, बाधा र चुनौतीहरू धेरै आउँछ। जसै एउटा केस वकिलको हातमा पर्छ, एउटा केस जब डाक्टरको हातमा पर्छ, अनि त्यो केसको चुनौती र बाधा र कठिनाइहरूको सामना त्यति नै धेरै हुने गर्दछ। अनि त्यस्तै गरी एउटा विश्वासीको जीवनमा जब एउटा प्रार्थनाको विषय पर्छ, एउटा विश्वासीको जीवनमा जब कुनै विषयलाई उसले परमेश्वरको अगाडि लानुपर्ने हुन्छ, अनि त्यहाँ बाधा पनि हुन्छ, चुनौती पनि हुन्छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, प्रार्थनामा आउने बाधाहरू के के हुन् त? जुन कुराले तपाईँको 2024मा प्रार्थनामा बाधा पुग्यो अनि यो 2025मा पनि त्यही कुरामा अडिराख्नु भने तपाईँलाई ठुलो चुनौती बाधा आइराख्नेछ। त्यसैले गर्दा त्यो बाधा के के हुन् त जसले तपाईँलाई प्रार्थना गर्दाखेरि उत्तर पाउन, जवाफ पाउनलाई रोकिराखेको छ, जसले प्रार्थना गर्दाखेरि तपाईँ परमेश्वरमा अगाडि बढ्नबाट पछाडि हटिराख्नु भएको छ, जुन प्रार्थना गरिरहँदाखेरि, जुन प्रार्थनामा हिँडिरहँदाखेरि, जुन प्रार्थना परमेश्वरसँग बिन्ती बिसाइराख्दाखेरि, जुन प्रार्थना परमेश्वरसँग रिक्वेस्ट गरिराख्दाखेरि तपाईँको रिक्वेस्टलाई शैतानले यानि कि रोकिराखेको छ एउटा बाधापूर्ण तरिकाले भने त्यो किन रोकिन्छ त? कुन चाहिँ गल्तीको कारणले गर्दा, कुन चाहिँ हाम्रो त्रुटि, कुन चाहिँ भुलको कारणले गर्दा हाम्रो प्रार्थनालाई हामीले चाँडोभन्दा चाँडो जवाफ प्राप्त गर्न रोकिन्छौँ त? त्यो कुरा आज म तपाईँलाई बताउनेछु। चारवटा कुरा आज म तपाईँहरूको बिचमा लिएर आएको छु। यो चारवटा कुरामा तपाईँ होसियारी हुनुहुन्छ, चारवटा कुरामा तपाईँ अगाडि बढ्नु भएको छ र चारवटा कुरालाई तपाईँले ध्यानसँग लिएर एकदम होसियारीपूर्वक पालन गर्दै ख्रिस्टमा केन्द्रित भएर अगाडि बढ्नु भएको छ भने चाहिँ निश्चित रूपमा तपाईँको प्रार्थना एकदमै सुनवाई हुन्छ र तपाईँले चाँडोभन्दा चाँडो जवाब पाउनुहुनेछ। आउनुहोस् हामी त्यो चारवटा कुरा जुन प्रार्थनामा एकदम धेरै विश्वासीको जीवनमा बाधा आउने गर्दछ त्यो कुरालाई हामी हेरौँ। पहिलो कुरा है, जब हामी प्रार्थना गर्छौँ, पहिलो कदम भनेको, पहिलो कुरा प्रार्थनामा आउने बाधा भनेको चाहिँ अविश्वास हो। तपाईँले सुन्दा अचम्म लाग्न सक्ला, तर पहिलो बाधा, तपाईँ प्रार्थना गर्न जब खडा हुनुहुन्छ तपाईँलाई पहिलो बाधा आउने चाहिँ अविश्वास हो। अब हामी पढौँ बाइबलको एउटा खण्डलाई, याकुब 1:6 र 7 पदले यसरी भन्छ, तर त्यसले पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। अब ध्यानसँग सायद सुन्नुभयो होला, बुझ्नुभयो होला बाइबल खण्डलाई प्रिय, कि प्रार्थना जब हामी गर्छौँ, प्रार्थनाले चाहिँ ठुलो बाधालाई ल्याउँछ। अनि त्यो बाधा आउँदै गर्दाखेरि हाम्रो जीवनमा हामीले भोगिरहेको कठिनाइहरूबाट हामीले बुझ्न सक्छौँ कि त्यो बाधाले हामीलाई धेरैचोटि गाह्रो बनाउँछ। अनि तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ जब प्रार्थना गर्छौँ नि, तपाईँ बिमारीको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँ अभाव खाँचोको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँ विभिन्न समस्या र चुनौतीको लागि प्रार्थना गर्नुहुन्छ, अनि त्यहाँनिर सबैभन्दा पहिला खडा हुने भनेको चाहिँ, सबैभन्दा पहिला बाधा आउने भनेको चाहिँ अविश्वास हो। उत्तर आउँछ आउँदैन, जवाफ परमेश्वरले के दिनु होला र मैले खोइ के यसरी माग्नु आउँदैन, मलाई प्रार्थना गर्नु आउँदैन, मैले भनेको कुरा सायद परमेश्वरले सुन्नुहुन्न होला, म अभिषिक्त जन पनि होइन, मलाई त्यस्तो प्रार्थना गर्न पनि आउँदैन, त्यति गहिरेर मैले प्रार्थना नै गरेको छैन, सायद मैले यसको जवाफ नपाउन सक्छु भन्ने त्यो अविश्वास र त्यो भ्रम चाहिँ शैतानले तपाईँको हृदयमा हालिदिन्छ। हो, त्यही नै अविश्वास हो। जब त्यो अविश्वासले राज गर्छ नि, अनि त्यो अविश्वासले राज गर्ने बित्तिकै तपाईँले समयमा नै उत्तर पाउनुहुन्न, समयमा नै जवाफ पाउनुहुन्न, समयमा नै परमेश्वरबाटको जवाफ नपाउँदाखेरि तपाईँ र म छटपटीमा हुन्छौँ र त्यसको उत्तर नपाउँदाखेरि, प्रार्थनाको सुनवाई नहुँदाखेरि हामी तडफेर बाँच्नुपर्ने अवस्था आउँछ। त्यसैले गर्दा प्रिय, यदि तपाईँको प्रार्थनाको जवाफ पाउने हो भनेदेखिलाई तपाईँ र मैले पहिलो कदम जे पनि माग्छौँ नि, परमेश्वरसँग जे पनि रिक्वेस्ट गरेका छौँ नि, त्यो कुरा चाहिँ परमेश्वरले 100% दिनुहुन्छ र मैले जवाफ पाएको छु भन्ने कुरामा चाहिँ 100% हामी विश्वस्त हुनु पर्यो। जब हामी विश्वस्त हुन्छौँ, जब हामी एकदमै विश्वासमा रहन्छौँ, अनि विश्वासले हाम्रो जवाफलाई रोक्दैन। जब अविश्वास आउँछ नि, अनि अविश्वासले चाहिँ तपाईँको हरेक कुराको जवाफलाई रोक्दछ। त्यही भएर याकुबले स्पष्ट यहाँ भन्नुहुन्छ कि शङ्का गरेर जब माग्छ भने है, कसैले पनि विश्वास है, जुन प्रकारले शङ्का गर्छ, अनि शङ्का गर्ने चाहिँले बतासले उचाल्दै पछार्दै गरेको जस्तो हुन्छ भनेको छ। त्यस्तो मानिसले परमेश्वरबाट केही पाउँछु भन्ने नसम्झोस्, आशै नगरोस् भन्दछ परमेश्वरको वचनले। अनि तपाईँको प्रार्थनामा तपाईँ खालि शङ्का गर्नुहुन्छ, म निको हुँदिनँ होला, म फेरि त्यो छुटकारा पाउँदिनँ होला, मैले खोइ प्रभुबाट दया पाउँ, तपाईँ त्यो अविश्वास राख्नुहुन्छ नि, त्यो शङ्कै शङ्का राखेर अविश्वास जन्मिन्छ नि, त्यसले चाहिँ जवाफलाई जहिले पनि रोक्छ। अनि तपाईँको मनमा जहिले पनि हो परमेश्वरले गर्नुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ, मेरो प्रार्थनाको जवाब, यो विश्वास तपाईँसँग हुनु पर्यो। जब शङ्का हुन्छ भने चाहिँ त्यो चाहिँ बतासले समुद्रमा उछाल्दै पछार्दै गरेको जस्तो हुन्छ र समयमा उत्तर पाइँदैन। तपाईँ रोगी हो, निको हुन चाहनुहुन्छ, विश्वास गर्नुहोस्। अविश्वासले तपाईँको रोगलाई जहिले पनि रोकेर राख्छ निको हुनबाट। अविश्वासले जहिले पनि तपाईँको प्रार्थनालाई रोकेर राख्छ जवाफ पाउनबाट। अविश्वासले जहिले पनि तपाईँले गर्नु लागेको कामलाई रोकिदिन्छ, हुँदैन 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 भन्छ। तपाईँले गर्न लागेको हिम्मत, त्यो हिम्मत र त्यो विश्वास पनि हटेर जान्छ। त्यो हिम्मत र त्यो साहस पनि लेभल घट्दै जिरोमा झर्न थाल्छ। किनभने त्यो भित्र भएको अविश्वासले चाहिँ तपाईँलाई एक्लो बनाइदिन्छ अनि त्यो अविश्वासले जहिले पनि प्रार्थनालाई रोक्छ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, पहिलो कदम चाहिँ अविश्वास। एकदमै होसियार हुनुहोस् प्रार्थना गर्ने। तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ र परमेश्वरमा विश्वासयोग्य हुनुभएको छ, प्रार्थनामा भर पर्ने व्यक्ति हो भने अविश्वास तपाईँको जीवनमा राज्य गर्न नदिनुहोस्। अविश्वासलाई तपाईँको जीवनमा खडा हुन नदिनुहोस्। अविश्वासलाई तपाईँको हृदयमा बास गर्न नदिनुहोस्। अविश्वासलाई तपाईँको प्रार्थनाको छेउछाउ पनि आउन नदिनुहोस्। खालि परमेश्वरमा भरोसा, येशू ख्रीष्टको नाउँमा भरोसा, येशू ख्रीष्टको उपस्थितिमा, येशू ख्रीष्टको अनुग्रहभित्रको भरोसामा जहिले पनि प्रार्थनाको जवाफ आउँछ र उत्तर दिनुहुन्छ भन्नेमा लाग्नुहोस्। नत्र त प्रिय, अविश्वासले प्रार्थनामा सबैभन्दा पहिलो स्टेप चाहिँ बाधा ल्याउँछ। अनि दोस्रो कुरा, जसरी अविश्वासले प्रार्थनालाई रोक्छ नि, त्यसै गरी दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि क्षमा गर्न नसक्ने आत्मा। अब यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ कि क्षमा नदिँदाखेरि पनि प्रार्थना रोकिन्छ र भन्ने लाग्न सक्छ। प्रिय, जसरी अविश्वासले प्रार्थनालाई रोक्छ नि, त्यसै गरी क्षमा नदिनु पनि एउटा प्रार्थनाको लागि ठुलो बाधा हो।
तपाईँ कसैप्रति मन दुखाउनु भएको छ, तपाईँको कसैप्रति गुनासो छ, तपाईँको कसैप्रति तितो कुरा छ भने तितो कुराले चाहिँ जहिले पनि खराब कुरालाई उत्पादन गर्छ। अनि यो तितो कुरालाई जब तपाईँले मार्नुहुन्छ, जब तपाईँले नष्ट गर्नुहुन्छ, जब तपाईँले त्याग्नुहुन्छ तितो कुरा, अनि त्यहाँबाट तपाईँको जीवनमा आशिष आउन थाल्छ। तर ध्यान दिनुहोस् प्रिय, यो जुन प्रकारले तपाईँ प्रार्थना गर्ने व्यक्ति हो भने क्षमा दिन नसक्नु चाहिँ प्रार्थनामा ठुलो बाधा खडा गर्नु हो, प्रार्थनामा ठुलो परमेश्वरप्रतिको विश्वासलाई हराउनु हो, प्रार्थनामा परमेश्वरप्रतिको भरोसालाई टुटाउनु हो, अनि प्रार्थनामा परमेश्वरसँगको सम्बन्धमा नरहनु हो क्षमा दिन नसक्नु चाहिँ। अनि क्षमा सायद तपाईँले बुझ्नु भएको छ होला, कसैप्रति पनि तितो भावना नराख्नु, कसैप्रति पनि बदलाको भावना, बदला लिने सोच, बदला लिने विचार, बदला लिएर उसँग पहिलाको कुराको चुनौतीको सामना गर्ने त्यो सोच यदि राख्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ प्रार्थनामा ठुलो बाधा हो। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ प्रार्थनाको योद्धा हो, तपाईँ विश्वासमा जिउने विश्वासी हो, तपाईँको परमेश्वरसँग सम्बन्ध छ, परमेश्वरको सन्तान तपाईँ हुनुभएको छ भनेदेखिलाई चाहिँ म तपाईँलाई भन्नु चाहन्छु, प्रार्थनामा बाधा नल्याउने हो भनेदेखिलाई एक अर्काको, चाहे छिमेकी होस्, चाहे मण्डलीको सदस्य होस्, चाहे घरकै व्यक्ति होस्, चाहे वरपरको व्यक्ति होस्, कुनै पनि व्यक्तिसँग तपाईँको दुश्मनी छ, मनमुटाव छ, झगडा परेको छ भने प्रिय, प्रार्थनामा खडा हुनुभन्दा अगाडि नै क्षमा दिनुहोस्। किन यहाँ येशूले भन्नुहुन्छ मर्कुस 11:25 जब तिमी प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। आमेन। कस्तो मिठो कुरा येशूले भन्नुहुन्छ कि यदि तिमी प्रार्थना गर्न खडा हुन्छ भने कसैको विरुद्धमा तिम्रो गनगन छ, कसैको विरुद्धमा तिम्रो दुश्मन छ, कसैको विरुद्धमा तिम्रो गुनासो छ, कसैप्रति तिम्रो मन टुटेको छ, दुखेको छ, भाँचिएको छ भने मन त्यसलाई चाहिँ क्षमा दिइहाल, नत्र भने प्रार्थनामा ठुलो बाधा हो भनेर येशूले भन्नुहुन्छ। अनि प्रिय, यो कुरामा हामी संवेदनशील र होसियार हुनुपर्छ। यदि प्रार्थनाको जवाफ पाउने विश्वासी तपाईँ बनिनुहुन्छ भनेदेखिलाई म तपाईँलाई भन्नु चाहन्छु कि प्रार्थना गर्दाखेरि कसैको विरुद्धमा भएको गुनासोलाई सहर्ष रूपमा ख्रीष्ट येशूमा स्वीकार गर्दै उनीहरूको विरुद्धमा रहेको सबै कुरालाई, मनमा भएको त्यो सम्झौतालाई, मनमा भएको त्यो त्रुटिलाई, मनमा भएको तितोपनको कुरालाई बिर्सेर ख्रीष्टको प्रेममा जरा गाड्नुहोस् अनि प्रार्थनाको जवाफ पाउनलाई बाधा हुँदैन। तेस्रो कुरा, जब प्रार्थनामा यदि जवाफ पाउन रोकिरहेको छ भने तेस्रो कुरा चाहिँ हो प्रिय, अपराध यानि कि पाप। अब पाप भन्ने बित्तिकै तपाईँलाई लाग्छ होला कि हामी पापी छैनौँ जस्तो नि कतिजनालाई लाग्छ, तर हामीले ध्यान दिनुपर्छ, हामी स्वभावैले मानिस हौँ, परमेश्वरको विरुद्धमा धेरैचोटि पाप गरी पठाउँछौँ, परमेश्वरको विरुद्धमा सोची पठाउँछौँ, परमेश्वरको विरुद्धमा गनगन गरी पठाउँछौँ, परमेश्वरको विरुद्धमा बोली पठाउँछौँ, मानिसको विरुद्धमा बोली पठाउँछौँ। र त्यति मात्रै होइन, आफ्नो स्वार्थ र अभिलाषा पुरा गर्ने क्रममा हामीले धेरै नै ठुलो पापहरू पनि गर्दै गइरहेको छौँ। साना ठुला पापहरू हामीले संसारमा रहँदा, बोल्दा, खाँदा, हिँड्दा, बस्दा हरेक परिस्थितिमा गरिराख्न सकेका हुन्छौँ। त्यसैले गर्दाखेरि हामीले ध्यान दिनुपर्छ कि त्यो गरिराखेको पापहरूलाई छोड्नको लागि चाहिँ त्यो अपराधबाट हामी बाहिर निस्किनु पर्ने हुन्छ। अनि जबसम्म हामी त्यो सानोतिनो पाप त्रुटिहरूबाट निस्किँदैनौँ नि तबसम्म हाम्रो प्रार्थनाको लागि ठुलो बाधा हुनसक्छ। यो कुरा पनि एकदम महत्त्वपूर्ण छ। भजनसङ्ग्रह 66:18 यसरी भन्छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। हालेलुया। ध्यान दिनुहोस् प्रिय, यदि अधर्मलाई आश्रय दिनुभएको छ, झुटलाई तपाईँले भित्र आश्रय बास गर्न दिनुभएको छ, रिसलाई तपाईँले तपाईँभित्र बास गर्न दिनुभएको छ, खराबीलाई तपाईँले तपाईँभित्र बास गर्न दिनुभएको छ, संसारको शैतानसँगको सम्झौता र शैतानको ढाँचा, शैतानको आचरणहरूलाई तपाईँले तपाईँको हृदयभित्र बास गर्न दिनुभएको छ भने चाहिँ म तपाईँलाई भन्नु सक्छु कि तपाईँको प्रार्थनामा ठुलो बाधा हो। अनि यो बाधाले तपाईँलाई अघि बढ्नबाट जहिले पनि रोकी पठाउँछ। त्यसैले गर्दा यदि तपाईँ प्रार्थनाको जवाफ पाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ भने प्रिय, त्यो अपराध, त्यो बाधालाई, त्रुटिलाई चाँडै नै ख्रीष्ट येशूमा मेटाइदिनुहोस्। किनभने त्यो अपराधले हामीलाई जहिले पनि परमेश्वरबाट जवाफ पाउनको लागि, परमेश्वरबाट आश्रय, परमेश्वरबाट सुरक्षा, परमेश्वरबाट अनुग्रह प्राप्त गर्नलाई रोक्दछ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वरबाट पाउने जवाफ, परमेश्वरबाट पाउने आशिष, परमेश्वरबाट पाउने उन्नति, परमेश्वरबाट पाउने समृद्धि, परमेश्वरबाट आउने हरेक कुरा तपाईँ चाहनुहुन्छ भनेदेखिलाई अधर्मलाई हृदयमा आश्रय नदिनुहोस्। अधर्मले जहिले पनि तपाईँको प्रार्थनालाई रोक्छ, जहिले पनि पापले तपाईँको प्रार्थनालाई रोकी पठाउँछ, जहिले पनि पापले तपाईँको जवाफलाई, तपाईँले परमेश्वरबाट पाउने अनुग्रह आशिषलाई रोकी पठाउँछ। त्यसले गर्दाखेरि यो अधर्म भन्ने चिजलाई, यो पाप कर्मको चिजहरूलाई हाम्रो जीवनको कुनै पनि ठाउँमा स्थान नदिउँ, यदि प्रार्थनामा बाधा नल्याउने हो भनेदेखिलाई। अनि अन्तिममा प्रिय, प्रार्थनामा बाधा आउने चौथो कुरा, यानि कि अन्तिम कुरा, आजको वचनको खण्डको अन्तिम कुरा भनेको चाहिँ अनुचित ढङ्गमा माग्नु। अब यो तपाईँलाई भनिराख्दाखेरि होइन मैले त एकदमै उचित तरिकाले मागेको छु भन्ने लाग्न सक्छ, तर म तपाईँलाई एउटा बाइबल भर्स देखाउन चाहन्छु। याकुब 4:3 पदले यसरी भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। अब यहाँनिर स्पष्ट बुझ्नुपर्छ, हामी धेरैचोटि माग्छौँ, हाम्रो अभिलाषा हुन्छ, हामीसँग भइरहेको कुरा हामी डबल मागिरहेका हुन्छौँ, हामीलाई आवश्यकता परेको इम्पोर्टेन्ट कुराहरू एकदम धेरै मागिरहेका हुन्छौँ, जुन परमेश्वरलाई मन पर्दैन त्यो कुरा मागिरहेका हुन्छौँ, जुन परमेश्वरले चाहनुहुन्न त्यो कुरा हामी मागिरहेका हुन्छौँ, जुन कुरामा परमेश्वरको इच्छा नै छैन, परमेश्वरको उद्देश्य नै छैन त्यो कुरालाई हामी मागिरहेका हुन्छौँ। तर ध्यान दिनुहोस् प्रिय, परमेश्वरको इच्छामा जिउने विश्वासीले, परमेश्वरबाट जवाफ पाउने विश्वासीले, परमेश्वरमा प्रार्थना गर्ने विश्वासीले जहिले पनि परमेश्वरलाई मन नपर्ने अनुचित कुराहरू कहिले पनि माग्नु हुँदैन, आफ्नो स्वार्थ र अभिलाषा पुरा गर्ने कुराहरू माग्नु हुँदैन। यदि परमेश्वरको इच्छा भए हामी जे पनि गर्न सक्छौँ, यदि परमेश्वरको इच्छा भए हामी जुन कुरामा पनि अघि बढ्न सक्छौँ, यदि परमेश्वरको इच्छा भए हामीले जे कुरा माग्छौँ त्यसमा हामीले समृद्धि ल्याउन सक्छौँ। तर प्रिय, त्यसमा परमेश्वरको इच्छा हुनुपर्छ। तपाईँले कुन कुरा माग्दै हुनुहुन्छ? हामी धेरैचोटि आफूलाई चाहिएको आवश्यकताको कुरा मात्रै माग्छौँ, आफ्नो स्वार्थ र अभिलाषा पुरा गर्न माग्छौँ, आफ्नो चाहनाहरू पुरा गर्न माग्छौँ। तर हाम्रो चाहनाहरू खालि आफैलाई मात्रै युज हुनको लागि, आफैलाई मात्रै स्वार्थ पुरा गर्नको लागि त्यो चाहनामा हामी मागिरहेका छौँ भने प्रिय, त्यो परमेश्वरले पुरा गर्नुहुन्न। धेरैचोटि सेवकाई पनि मानिसहरूले आफूलाई ठुलो देखाउनको लागि मागिरहेका हुन्छन्, ठुलो मण्डली देखाउनको लागि, ठुलो हल देखाउनलाई मागिरहेका हुन्छन्। तर यदि परमेश्वरको सेवा त्यहाँभित्र हुँदैन भने त्यो हल पनि परमेश्वरले दिनुहुन्न। धेरैचोटि मानिसहरूले मोबाइल, ल्यापटप, कम्प्युटर आफूलाई युज गर्नको लागि मागिरहेका हुन्छन्, तर परमेश्वरको कामको लागि परमेश्वरको इच्छा त्यहाँभित्र छ भने परमेश्वरले जुटाउनुहुन्छ। हरेक कुरामाथि परमेश्वरको आशिष र समृद्धि रहन्छ, तर त्यसको लागि केवल परमेश्वरको इच्छा हुनु पर्यो, परमेश्वरको उद्देश्य हुनु पर्यो, परमेश्वरको चाहना हुनु पर्यो, अनि मात्रै हामीले जवाफ प्राप्त गर्न सक्छौँ। नत्र त ठुलो बाधा हो आफ्नो इच्छा पुरा गर्न, आफ्नो अभिलाषा पुरा गर्ने दौडमा तपाईँको प्रार्थनाको विषय परमेश्वरमा सेयरिङ हुँदैछ, परमेश्वरमा जाहेर हुँदैछ भने चाहिँ यो चाहिँ डेन्जर कुरा हो, किनभने त्यो विषय कहिले पनि सुन्वाई हुँदैन। त्यसैले त मैले आज तपाईँलाई चारवटा कुराको महत्त्वपूर्ण प्रार्थनामा ल्याउने बाधाहरू, चारवटा कुराको त्यो बाधाको पोइन्टहरूलाई तपाईँको अगाडि ल्याएको छु। चारवटा कुरा जसले प्रार्थनामा धेरै ठुलो बाधा पुर्याउँछ भन्ने कुरा मैले तपाईँको बिचमा सेयर गरेको छु। पहिलो कुरा अविश्वास, अनि दोस्रो कुरा क्षमा गर्न नसक्ने, अनि तेस्रो कुरा चाहिँ अपराध यानि कि पाप, अनि चौथो कुरा चाहिँ अनुचित ढङ्गले अयोग्य तरिकाले माग्नु भन्ने कुरा मैले तपाईँको बिचमा चारवटा पोइन्टहरू तपाईँको बिचमा राखेको छु। यो चारवटा पोइन्टले पक्कै पनि तपाईँको जीवनको प्रार्थनाको ढाँचालाई परिवर्तन गर्नेछ र यो चारवटा कुरा तपाईँले छोड्नुहुनेछ। अनि यो चारवटा कुरामा तपाईँ होसियार भएर प्रार्थना गर्नुभयो भने, यो चारवटा कुराभन्दा बाहिर रहेर ख्रिस्टको अधीनताभित्र रहेर बग्नुभयो, प्रार्थनामा रहनुभयो भने निश्चय तपाईँको प्रार्थनाको जवाफ परमेश्वरबाट प्राप्त हुनेछ। God bless you. आजको वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिउन्। फेरि पनि भन्न चाहन्छु, ह्याप्पी न्यू इयर। तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरको आशिष भएको होस्।